Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijay Path. Vestige Vijay Pathमा पुनः तपाईहरु बीचमा प्रश्न लिएर उपस्थित भएको छु। केशव बहादुर थापाजीको क्वेसन छ, सर नमस्कार, मेरो छोरी 13 वर्षको भयो, छोरीको शरीरमा सेतो दुबी आएको छ र कुन कुन प्रोडक्ट्स खुवाउने होला भन्नुभएको छ। अब यो सेतो दुबीको समस्यामा सामान्यतया अब यो कोही हेरिडिटीको कारणले पनि आएको हुन्छ, बाबुबाजेको कारणले पनि, अब त्यस्तो छ कि छैन के छ। बाँकी शरीरमा पर्टिकुलर कुनै भिटामिन ई यस्ता यस्ता केही न्युट्रियन्ट्सको कमीको कारणले पनि यस्तो प्रकारको समस्याहरू भएको हुन्छ। तब यसमा तपाईँले एक त नोनीलाई प्रयोग गराउनु, नोनी खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक नोनीलाई प्रयोग गर्नु। अर्को निम दिनु, खाना खाएपछि बिहान बेलुका दुई पटक। अर्को स्पाइरुलिना दिनु, स्पाइरुलिना खाना खाएपछि बिहान बेलुका दुई पटक स्पाइरुलिना पनि प्रयोग गराउनु भने। अर्को तपाईँले ग्यानोडर्मा पनि दिन सक्नुहुन्छ, ग्यानोडर्मा, ठिक छ। त मोस्टली यो 3-4 प्रोडक्ट्सलाई दिनु। अब यसको अलावा किनकि ओभरअल पुरै शरीरमा पर्टिकुलर कुन चाहिँ समस्याको कारणले, अब हुन त यो केही पोषणको कमीको कारणले बिस्तारै बिस्तारै स्किनले एक पर्टिकुलर जुन कलर बनाउनु पनि त्यो बनाउन नपाउनु नै त्यो प्रकारको समस्याहरू हो। त्यो कारणले अब सामान्यतया यो 4 प्रोडक्ट्स चाहिँ अलिकति लामो समयसम्म दिनु, बिचबिचमा अन्य सप्लिमेन्ट्स पनि चेन्ज गरी गरी प्रयोग गर्नुभयो भने बेटर हुन्छ। मनमाया चामलिङजीको क्वेसन छ, गुड मर्निङ सर, मलाई धेरै खोकी लागिरहन्छ, कुन सप्लिमेन्ट्स खाने भन्नुभएको छ। अब धेरै खोकी लागिरहन्छ भने अब यो क्रोनिक केही समस्याहरू होला, त्यसको लागि नम्बर 1 त नोनी नै प्रयोग गर्नु। नोनी खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक चिसो पानी नखानु होला, तातै पानी मनतातो पानी लिनु होला। अर्को कुर्कुमिन प्लस खाना खाएपछि बिहान बेलुका दुई पटक एक एक क्याप्सुल तपाईँले कुर्कुमिन प्लसलाई दिनु र साथमा तपाईँले कोलोस्ट्रम पनि लिनुभयो भने राम्रो हुन्छ, खाना खाएपछि बिहान बेलुका एक एक क्याप्सुल, ठिक छ। त यो दुई तिनवटा प्रोडक्ट्सलाई अहिले मस्टली लिनु, बाँकी अन्य प्रोडक्ट्सहरू पनि बिस्तारै बिस्तारै चेन्ज गरी गरी प्रयोग गर्दा राम्रै हुन्छ। सुभद्रा ढकालजीको क्वेसन छ, सर मलाई सामान पनि मन पर्यो, हजुरले भनेको हरेक कुरा मन पर्यो, सर म एउटै लेखबाट सामान हर महिना किन्छु, मान्छे भेटेको जति एउटै लेखमा राख्छु र अहिले अर्को लेख खोलिन भने मलाई पैसा आउँछ कि आउँदैन सर, मात्र एक लेखबाट सर सकिन्छ भने मलाई प्रश्न पारिदिनु भन्नुभएको छ। अब एकै लेखबाट तपाईँलाई पैसा अचानक आयो भने पनि अक्कल झुक्कल कहिलेकाहीँ आउँछ, तर समस्या आउँदैन। कारण के हो भने जस्तो उदाहरणको लागि तपाईँ यहाँ हुनुहुन्छ है, अब तपाईँले एउटै लेखमा यसरी यसरी मान्छेहरू हाल्नु भएको छ, उनीहरूले पनि आफ्नो बनाएको छन् के गरेका छन् त्यो चाहिँ थाहा भएन, तर तपाईँले चाहिँ यसरी यसरी हालिरहनु भएको छ। त यो सामान्यमा यो समस्यामा यस्तो कन्डिसनमा के हुन्छ भने तपाईँ 5%मा आउँदाखेरि यो पनि 5%मै केही पनि आएन यहाँबाट, तपाईँ फेरि 8% पुग्नुभयो, यो पनि 8% पुगेर आउँछ, यहाँबाट पनि फेरि केही आएन, फेरि यो 12% पुग्यो, फेरि तपाईँ पनि 12%, यहाँबाट फेरि केही पनि आएन। एउटै टिमबाट भयो भने तपाईँको लेभल प्राय प्राय हमेसा बराबर हुने भएको कारणले तपाईँलाई टिमबाट कहिल्यै पनि केही पनि पैसा आउँदैन। बस तपाईँले आफ्नो सेल्फबाट, सेल्फ चाहिँ अब तलको कारणले त्यही हो कि 5को सट्टा 8 पुग्नुभयो, तलको कारणले 5को सट्टा 12 हुनुभयो, फेरि 12बाट 16 हुनुभयो। त सेल्फमा चाहिँ तपाईँले सेल्फ पर्चेस गर्दाखेरि तपाईँले यही बढेको लेभलको हिसाबले पाउनुहुन्छ भने, तर टिमबाट चाहिँ प्राय प्राय तपाईँले केही पनि पाउनु हुँदैन। पछि भविष्यमा पनि तपाईँको लेभल बन्दैन, अहिले पनि तपाईँले प्राय प्राय केही पनि इन्कम यहाँबाट बनाउन सक्नुहुन्न। तर त्यसको सट्टा यदि यसलाई 3-4 ग्रुपबाट यसरी यो बिजनेस आछ भने होइन, त यसरी आछ भने मानौ यो 5 ग्रुपबाट 100 पिबी आछ भने तपाईँको त 500 पिबी भयो होइन। तर यो सबैको चाहिँ हाम्रो यो सबैको चाहिँ अहिले पनि 5-5% तपाईँ 8%मा पुग्नुभयो, ठिक छ। तर यसको सट्टा तपाईँले यो बाँकी 4जनालाई एउटै लाइनमा हाल्नुभयो भने त यो व्यक्ति पनि 8%मा, तपाईँ पनि 8%, यहाँबाट केही पनि पाउनुहुन्न। यो केसमा चाहिँ तपाईँले यो सम्पूर्ण टिमबाट 3% 3%को ग्याप पाउनुहुन्छ, डिफ्रेन्स पाउनुहुन्छ। त यसरी यो पाँचवटै ग्रुप हमेसा बढिरह्यो भने त यो 8मा पुग्दाखेरि तपाईँ 12 पुग्नुहुन्छ, यो 12मा पुग्दाखेरि तपाईँ 16 पुग्नुहुन्छ, अब तपाईँ 16मा पुगिसकेपछि यिनीहरू पनि 16 पुग्दै गएर तपाईँको फेरि डाइरेक्टर मेन्टेन भएको हुन्छ। यसरी तपाईँले पैसा बनाउने हो। तर एउटै ग्रुपमा भयो भने तपाईँको पैसा प्राय प्राय नको बराबर बन्छ, त्यति बन्दैन। बन्यो भने पनि तपाईँले आफ्नै सेल्फको पर्चेसको मात्र बन्ने हो, त्यति अरू धेरै बन्दैन। डाइरेक्टर 2001 पिपी तपाईँकोभन्दा तलतिरको मेन्टेन भएको हुन्छ त उनीहरूले डाइरेक्टर मेन्टेन गरेर उनीहरूले खान्छ, फेरि तपाईँलाई आएन, ठिक छ। फेरि तपाईँले अर्को सिल्भरमा जानुको लागि तपाईँले डेफिनेटली साइडबाटै गर्नुपर्ने हुन्छ बिजनेस। त्यो साइडबाट गर्नको लागि पनि तपाईँ अहिलेदेखि नै ग्रुपलाई अलग अलग धेरै ग्रुपहरू बनाउनु भयो भने तपाईँलाई राम्रो हुन्छ। त्यस्तै सम्राट बोल्जुको क्वेसन छ, हेलो सर, कुनै पनि अपरेसन भएको व्यक्तिलाई भेस्टिज तथा हेल्दी लिभिङको सप्लिमेन्ट्स दिन मिल्छ कि नै? अब त्यो अपरेसन के को भयो र कति दिन भएको छ, आलो अहिले भर्खरै आलो काँचो भएको छ भने अब त्यो डक्टरकै निगरानीमा रहँदा राम्रो हुन्छ। अब तपाईँले सप्लिमेन्ट दिनुभयो, केही तलमाथि भयो भने तपाईँले दोष पाउनुहुन्छ हैन। हुन त कैयौँ सप्लिमेन्ट्सहरू प्राय प्राय रोग घाउ ठिक गर्नु, जस्तो नोनी अपरेसनको घाउ अथवा कुनै पनि भित्रै अन्दरुनी घाउलाई पनि ठिक गर्नुको लागि यसले काम गरेको हुन्छ। कुरकुमिन प्लस त्यतिकै पनि एउटा नेचुरल दबाई नै हो हैन, त यसले काम गरेको हुन्छ। तैपनि यदि ताजा अपरेसन छ र त्यसमा केही तलमाथि भयो भने फेरि उनीहरूले यसै कारणले भन्ने हुन्छ। त्यो कारणले अलिकति अपरेसन गरेर अलिकति लामो समय भएर अनि ठिक भइसकेपछि नै फेरि भविष्यमा त्यस्तो फेरि नहोस् र त्योबाट सही अझै राम्रोसँग रिकभरी गर्नको लागि तपाईँले प्रोडक्ट्स दिन सक्नुहुन्छ। बाँकी त्यो स्थिति परिस्थिति हेरेर नै हुन्छ, बाँकी लिँदा हुन्छ। यदि लिनेवाला व्यक्ति कन्सियस छ, लिनेवाला व्यक्तिलाई पुरा जानकार छ, लिनेवाला व्यक्तिलाई केही समस्या छैन भने अवश्य प्रोडक्ट्सहरू लिनुपर्छ, त्यस्तो लिन सकिन्छ, त्यस्तोमा केही पनि समस्या भएन। हेल्दी लिभिङको सप्लिमेन्ट दिनु यदि मिल्छ भने कस्तो प्रकारको अपरेसन भएकोलाई दिन मिल्छ? कस्तो प्रकारको अपरेसन भन्दा पनि अब त्यो अपरेसन गरिसकेपछि अहिले तत्कालै घाउहरू सुकेको छ कि छैन, अथवा डक्टरको दबाई खाएको छ कि खाएको छैन, डक्टरको निगरानीमा छ कि छैन। मैले फेरि पनि भने अब भर्खर अपरेसन भएको छ, कन्डिसन अलिकति सिरियस नै हो, अब तपाईँले सप्लिमेन्ट दिनु अलिकति तलमाथि भयो भने तपाईँलाई दोष आउन सक्छ। हो त्यो कारणले अलिकति रिकभर भइसकेपछि नै फेरि सप्लिमेन्ट दिनुभयो भने राम्रो हुन्छ। अथवा किनकि अपरेसन गरेको मान्छेलाई सप्लिमेन्ट दिन मिल्दैन भन्ने होइन, बस ध्यान राख्नु, फ्ल्याक्स ओइल नदिनु, किनकि अपरेसन गरेको मान्छेलाई कहीँ न कहीँ हल्का हल्का केही न केही ब्लिडिङहरू भइरहेको छ भने त्यो ब्लिडिङलाई बढाइदिन सक्छ। हो त्यो कारणले फ्ल्याक्स ओइल नदिनु, बाँकी अन्य सप्लिमेन्ट्सहरू तपाईँले अवश्य दिन सक्नुहुन्छ, त्यसमा केही पनि डाउट छैन, केही पनि नराम्रो भन्ने हुँदैन। तैपनि अब डक्टरको टेक केयरमा छ भने डक्टरबाट फ्री भएपछि र उसलाई सम्झाएर फेरि प्रोडक्ट्सहरू दिन सक्नुहुनेछ। कुनै पनि यस्तो अपरेसनमा नदिनु भन्ने हुँदैन, हर अपरेसन गरेको व्यक्तिले तपाईँले सप्लिमेन्ट दिन सक्नुहुन्छ, किनकि सप्लिमेन्टको काम हो कुनै पनि सही पोषण दिएर समस्याबाट पनि बाहिर ल्याउनु, सेल्सहरूको निर्माण गर्नु, टिस्युको निर्माण गर्नु। त अपरेसन भएको व्यक्तिहरूलाई घाउ पनि भर्नु पर्यो, जे समस्या छ त्योबाट पनि मुक्ति पाउनु पर्यो, त्यसको लागि त यो जरुरी छ, दिँदा हुन्छ, केही फरक पर्दैन। तैपनि दोष नहुने हिसाबले राम्रोसँग सम्झाएर दिनुभयो भने दिँदा हुन्छ। राम्रोसँग खुलाएर भिडियो बनाइदिनु भन्नुभएको छ, आशा गर्छु तपाईँले बुझ्नुभयो होला। मनमाया चाम्लेजीको अर्को क्वेसन छ, गुड मर्निङ सर, सबैले भन्छन् फसाउँछ डुबाउँछ, फसाउँछन् त के फसाउँछ त डुबाउँछ, सबैले भन्छौँ फसाउँछ डुबाउँछ, के डुबाउँछ के फसाउँछ भनेर सोध्नु भएको छ हैन। अब जब तपाईँले आफैले यही प्रश्न गर्नुभएको छ त तपाईँलाई पनि यही प्रश्न हो। अब यदि कसैले भन्छ कि यहाँ फस्छ त उसलाई सोध्नु कि के फस्छ, जुन बिजनेसमा हामीले केही पनि लगाएको छैन, पैसा लगाएको छैन, कसैलाई पैसा दिएको छैन, कसैको हातमा पैसा दिएको छैन, अनि त्यहाँ फस्छ चाहिँ के सोध्नु उसैलाई के फस्छ, लो नै तपाईँले फस्छ त भन्नुभयो, मैले यत्रो दिन भइसक्यो के फस्छ, के फसाउने हो, के डुब्ने हो भनेर खोज्दा खोज्दै अहिलेसम्म मैले थाहा पाइनँ। यो सिस्टममा हेल्दी लिभिङमा यसरी यसरी जोइन गरिन्छ। जोइन गर्दाखेरि यहाँ केही पनि पैसा लाग्दैन, पछि पनि आफूलाई चाहिने सामानहरू एक हातले पैसा दिएर अर्को हातले सामान लिने हो, अनि लिँदा लिँदै पनि केही न केही गिफ्ट पाउँछ, 10% डिस्काउन्ट कम्पलसरी पाउँछ, केही न केही बोनस आफूले किने बापत पनि पाउँछ नै पाउँछ। त यस्तो यो बिचमा फस्ने र डुब्ने चाहिँ के रहेछ मैले अहिलेसम्म थाहा पाएन, कृपया मलाई एकपटक भनिदिनु होला भनेर उसैलाई प्रश्न गर्नु होइन, त उसले के फस्छ भनेर देखाएर रहेछ, फेरि क्लियर भइहाल्छ। योभन्दा पहिला कहीँ यस्ता कम्पनीहरू पैसा लिएर जान्थे अनि त्यसपछि कुनै ग्यारेन्टी हुन्थेन, त्यो कारणले भनेका होलान्। दुधको जला छाजको बी फुक फुक्के पिते भनेर सुन्नुभयो होला नि, हो यस्तै टाइपको अल्टोले हाने के अरे बिजुलीदेखि अल्टोले हानेको बिरालो बिजुलीदेखि पनि तर्सिन्छ भने यस्तै टाइपको स्थिति होला। सो तपाईँले अलिकति सम्झाउनु होला।
साथीहरू, यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट दिवस टिभी अथवा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरै एन्डमा लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.